मूल गेट होला जस्तो छ यो, यहाँ ताला लगाएको छ।
कस्तो मान्छे यार, त्यो त हुनुपर्छ नि त।
त्यो त्यही भएर तपाईँलाई प्रश्न गरेको सर, त्यो हुनुपर्छ नि सर, किन भएन भनेर प्रश्न गरेको सर।
ए कस्तो बदमास यार, हुनुपर्छ नि त।
मूल गेट हो, मूल गेटमा ताला लगाएको छ। त यो स्वास्थ्य चौकीको प्रमुखको अथवा कोही कसैको नम्बर छ तपाईँसँग? साह्रै टाउको दुखेर यो स्वास्थ्य चौकीमा सिटामोल पाइन्छ कि भनेर आएको सर, बन्द रहेछ।
तपाईँ
एउटा प्राथमिक स्वास्थ्य सेवा लिने नागरिकको अधिकारबाट पनि वञ्चित गरिदिने यो के पारा हो? सरकारले उपलब्ध गराउने भनेको सर्वसुलभ स्वास्थ्य सेवा के यही हो? यो प्रश्न छ। र 13 जना कर्मचारीहरू चाहिँ हाजिरी देखियो, तर कार्यालयमा 6 जना मात्रै कर्मचारी देखियो। 7 जना कर्मचारी कहाँ जानुभएछ?
यो यस्तो हो, कस्तो भने अहिले मैले पनि प्रशासनसँग बुझेँ।
अब घर टाढा भएको त कति धेरै कर्मचारी होलान् के, देशैभर कति धेरै कर्मचारी होलान्, उनीहरूलाई पनि यसरी नै भनिदिने, यसै गरिदिने। अनि
यसरी गर्न त मिलेन। अब।
पोखराको कर्मचारी काठमाडौँमा गएर सरकारी जागिर खानु पर्दैन, अनि काठमाडौँ गएर जागिर खानु पर्यो भने चाहिँ म पोखराबाट ओहोरदोहोर गर्छु भनेर 2 दिनमा एकचोटि गएर हाजिर लगाउनु मिल्छ? देशभरका कर्मचारीले त्यसै गर्यो भने हालत के हुन्छ होला? नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। आज छड्केको लागि एउटा मात्र सरकारी कार्यालय होइन, 4वटा सरकारी कार्यालयमा हामी पुगेका छौँ, त्यो पनि कास्कीदेखि तनहुँसम्मका। यो गण्डकी टेलिभिजनको कार्यक्रमको नाम गण्डकी छड्के हो। गण्डकी छड्के कार्यक्रमको नाम छड्के भए पनि कुरा चाहिँ हामी सिधै गर्छौँ। सिधा कुरा के हो भने सरकारी कर्मचारीहरू सरकारले तोकेको समयसम्म कार्यालयमा रहेर सेवाग्राहीको काम गर्नुपर्दछ, सेवा प्रवाह गर्नुपर्दछ। केही नगरेर यो देशमा यो जस्ता कार्यक्रमको आवश्यकता महसुस भएर नै यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। एउटा कुरा तपाईँलाई भन्छु म, त्यो सुन्दाखेरि तपाईँलाई अचम्म लाग्न सक्छ अथवा तपाईँले पत्याउनुहुन्न होला, ट्याट त्यस्तो पनि हुन्छ भनेर भन्नुहोला। एउटा सरकारी कार्यालयमा कार्यालयको समयमा एकजना पनि कर्मचारी छैनन् र कार्यालयको मूल गेटमा भोटे तालचा लगाइएको छ। यो कतै दूर दराजको कुरा गरिरहेका छैनौँ हामीले। पोखरा लेखनाथ महानगरपालिका भित्रको एउटा सरकारी कार्यालय, ओहो पाउनुहोस्, एउटा मात्र होइन, दुईवटा सरकारी कार्यालय जहाँ कार्यालयको समयमा एकजना पनि कर्मचारी छैनन् र कार्यालयमा तालचा लगाइएको छ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 21 को निर्मल पोखरीबाट दुईवटा कार्यालयमा हामी पुगेका छौँ। ती कार्यालयको हरि बिजोग, कन्त बिजोगलाई तपाईँलाई सुरुमा देखाउँदैछौँ, त्यसपछि हामी अर्को एउटा कार्यालय र तनहुँसम्म लिएर जाँदैछौँ। 4:20 गएको छ। 4:20 जाँदाखेरि चाहिँ हामी यो निर्मल पोखरी वडा नम्बर 21 को स्वास्थ्य चौकीमा आइपुगेका छौँ। Let's check. मूल गेट हो, मूल गेटमा ताला लगाएको छ। यो त माथिबाट त माथि त खुल्ला छैन होला, त्यही पनि हेरौँ फेरि। त्यो यहाँ अर्को एउटा रुम रहेछ, यो पनि चाबी लगाएको छ भनेपछि यो तलको मेन गेटमा पनि चाबी छ, यहाँ पनि चाबी छ भनेपछि अब यहाँ अरू खासै खोज्ने ठाउँ छैन यहाँनिर चाहिँ। अन्त रुमहरू यही नै होला। ग्रामीण क्षेत्रका मानिसहरू सामान्य झाडा पखाला लागेर सिटामोल खानुपर्ने, ज्वरो आएर ब्लड प्रेसर चेक गर्नुपर्ने, खोप लगाउनु पर्ने लगायतका कामहरू हुन्छन्। ती काम गर्नको लागि स्वास्थ्य चौकीहरूको व्यवस्था गरेको छ राज्यले, तर 4 बजेको आसपासमा आउँदाखेरि यहाँ कोही कर्मचारी नै छैनन्, तालै लगाएर कर्मचारी कुरो लाम ठोकिसकेका छन्। यहाँ चाहिँ एकजना स्थानीय दाई हुनुहुँदछ। दाई यहीँको हो हजुर? दाईको नाम के हो?
शिवन गिरी।
कहाँ हो घर हजुर?
यही
यही घर हो। ए, यो किन बन्द भएर चाहिँ यो स्वास्थ्य चौकी?
खै 4 बजेको त्यही भएर गएका होला नि।
4 बजी जान्छ? हजुर। कति बेला जानुभएको थियो, देख्नु भएको थियो?
करिब करिब आधा घन्टा भयो कि।
आधा घन्टा भयो। भनेपछि 3:45तिर उहाँहरू। र हामी चाहिँ पोखरा लेखनाथ महानगरपालिका को वडा नम्बर 21 को कार्यालयमा छौँ। यो मूल गेट होला जस्तो छ यो, यहाँ ताला लगाइएको छ। अब अन्त जाने कुरा भएन। यतापट्टि अर्को बिल्डिङ छ, यहाँनिर पनि सबै ताला लगाएको छ। यहाँ महानगरपालिकाकै पशु सेवा शाखा, पशु सेवा केन्द्र रहेछ। यताको बिल्डिङ चाहिँ त्यसको लागि बनाइएको होला, मतलब प्रयोगमा छ होला। यता पनि सबै रुममा ताला लगाएको छ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 21 का जनप्रतिनिधिहरूको फोन नम्बरहरू भनेर यहाँ लेखिएको छ। म चाहिँ यहाँको वडा अध्यक्षज्यूलाई फोन गर्नु गइरहेको छु। यहाँलाई जानकारी गरौँ, घडीमा चाहिँ अहिले 4 बजेर तपाईँको 26 मिनट गएको छ। नमस्ते सर, कुरा गर्नु मिल्छ सर थोरै? म गण्डकी टेलिभिजनबाट अपिल त्रिपाठी बोलेको।
हजुर हजुर,
सर कता हुनुहुन्छ होला?
म बजारतिर झरेको छु।
ए हजुरको कार्यालयमा आएको थियौँ सर, वडा कार्यालयमा। मेबी यो डिस्कनेक्ट भएको होला, राख्नुभयो होइन होला सर। हजुरको कार्यालयमा आएको थियौँ सर हामी, 21 नम्बरको वडा कार्यालयमा।
ए हजुर, त्यहाँ हामीहरू अहिले यो बाल बालिकाहरूको
हजुर
यो 16 वर्षभन्दा मुनिका उमेरका मान्छेहरू घरमा राखेर त्यो मजदुर बनाउँछ नि, त्यस्तो छैन त्यो हेर्नलाई चाहिँ नि त्यो सामाजिक कार्यकर्ता हिँडेको छ होइन।
हजुर हजुर
एकजना हाम्रो अहिलेको सचिव चाहिँ यो महानगरको यो कम्प्युटर प्रणाली यो नक्सापाससँग सम्बन्धित
हजुर,
कम्प्युटर प्रणालीमा त्यो नक्सापास के गर्ने भन्ने एउटा कार्यक्रम यो तालिम छ, महानगरमा हुनुहुन्छ।
ए हजुर
म चाहिँ भर्खरै निस्किएको, भर्खरै होइन, लगभग 1 घन्टा जति भयो।
सर, यो कार्यालयमा चाहिँ अहिले हुने भनेको तपाईँ वडा अध्यक्ष र सचिव मात्रै हो, अरू कर्मचारी छैनन्?
होइन, यस्तो छ सर, त्यहाँ चाहिँ नि हजुरको म र सचिव हुनुभयो, अनि योभन्दा सचिव आउनुभन्दा पहिलाको सचिव एकजना हुनुहुन्छ, अहिले सहायक हुनुहुन्छ, अनि दुईजना पिएन हुन्, एकजना त्यहीँ हुनुहुन्छ, एकजना महिला, एकजना त्यही कार्यालयमा।
हजुर हजुर हजुर, कहाँ हुनुहुन्छ सर? कार्यालयमैबाट बोलिरहेको छु सर म, कार्यालयको प्राङ्गणबाट बोलिरहेको छु म।
ए हुनुहुन्न कोही पनि?
यहाँ ताला लगाइएर त पो कुरा आयो त सर।
कस्तो मान्छे यार, त्यो त हुनुपर्छ नि त।
त्यो त्यही भएर तपाईँलाई प्रश्न गरेको सर, त्यो हुनुपर्छ नि सर, किन भएन भनेर प्रश्न गरेको सर।
ए कस्तो बदमास यार, हुनुपर्छ नि त। म त 1 घन्टा पहिला आएँ सर होइन। त्यहाँ चाहिँ एकजना सचिव सहायक कर्मचारी, एकजना चाहिँ पिएन चाहिँ हुनुहुन्छ होइन, दुईजना हुनुपर्ने।
हजुर हजुर
म करिब 3, 4, 3.5तिर हिँडेको म।
हजुर,
त्यहाँ त हुनुपर्छ तिनीहरूलाई त।
त्यही भनेको सर, त्यही भनेको हुनुपर्छ भनेरै भनेको सर, तपाईँलाई फोन गरेकै त्यही कारणले हुनुपर्छ भनेर हो सर। यो अति भयो सर। कार्यालय समयमा एक दुईजना कर्मचारी नहुने, काममा जाने, तालिममा जाने भन्ने कुरा चाहिँ एउटा विषय भयो सर होइन।
अनि
काममा पनि जानु पर्यो, फिल्डमा पनि जानु पर्यो सर होइन।
एउटा सुन्नु ठिक छ, ठिक छ, त्यो एकदम एकदम
कार्यालयमा तालै लगाएर बेखबर हुने भन्ने त यो त भएन नि सर। यहाँ सेवा लिन आउँदाखेरि अब फर्किने मान्छे जनप्रतिनिधिहरू आइसके पछाडि यस्तो हालत हुन्छ सर कार्यालयको।
होइन, यो गलत हो, टोटल्ली गलत, यो गलत हो।
त्यसलाई सुधार
अब उनीहरूले स्पष्टीकरण खान्छ दुईजनाले।
ल, कहिलेसम्म चाहिँ तपाईँको कार्यालयमा आउँदाखेरि 5 बजीसम्म कार्यालय खुलेको चाहिँ कहिले देख्न पाइन्छ सर? कहिले आउँ अब?
होइन होइन न न सर, होइन सर, होइन, आज अब त्यस्तै अनुकूल भयो, तर म सधैँ 5 बजे बस्ने।
हजुर
आज विशेष त्यो कर्मचारीको अब के अरे
हजुर, होइन होइन, अब ठिक छ, फिल्डमा जानुपर्छ, मिटिङहरू हुन्छन्, सहभागी हुनुपर्छ त्यसमा।
होइन, अहिले गल्ती भयो, त्यो तुरन्त गल्ती हो, एकदम नम्बर गल्ती हो, त्यो चाहिँ स्पष्टीकरण भरि खान्छ तिनीहरूले। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ यो अहिलेको समयमा अहिले जुन चाहिँ मैले त्यहाँ काम गरिरहेको छन् भन्ने सोचेको थिएँ, त्यतिखेर अहिले ताला लगाएर चाहिँ आएको के अरे जानुभएको भन्ने त्यो समाचार दिनु हो, तपाईँलाई धन्यवाद।
हजुर हजुर हजुर,
त्योभन्दा पहिला पनि म निर्वाचित भएर आएपछि नि 2 बजीतिर ताला लगाइएको थियो।
ए हजुर
मैले तुरन्त चाहिँ नि मैले चाबी मगाएर चाहिँ नि जसले ताला लगाएको उसैलाई चाबी मगाएर मैले खोलेर बजाएको थिएँ।
हजुर,
यो पटक दोस्रो पटक हो सर।
ल त्यसो भए झन् गम्भीरताका साथ लिनु होला सर, दोस्रो पटक भएको छ।
हस् सर, हस् सर, ओके ओके,
अनि यो सँगसँगै चाहिँ तपाईँलाई थाहा नभएको चाहिँ कैयौँ पटक भएको होला भनेर पनि शङ्का गर्नु पर्यो सर।
ल ल ल, हस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद, हस् हस्, धन्यवाद।
हस् हस्, नमस्ते
अब सामान्यतया के हो भने अब यो चाहिँ दोस्रो पटक हो भनेर वडा अध्यक्षज्यूले पनि भन्नुभयो। दोस्रो पटक भएको चाहिँ वडा अध्यक्षज्यूलाई थाहा भयो। अब थाहा नभएको बेलामा चाहिँ कतिौँ पटक हो भन्ने त हामीले त शङ्का गर्नु पर्यो। या त दिनदिनैको यस्तो हो भनेर पनि हामीले शङ्का गर्नु परेन, पर्यो शङ्का गर्न, प्रश्न गर्नु पर्यो। सो हामी चाहिँ अब एकचोटि के गरौँ भने उता स्वास्थ्य चौकीको सरहरूको नम्बर पनि पाइयो भने त्यहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँहरूसँग नम्बर छ भने चाहिँ उहाँलाई पनि एकचोटि फोन गरौँ। हामी चाहिँ यता आइरहेको थियौँ, वडा अध्यक्षज्यूले फेरि फोन गर्नुभएको छ, के रहेछ? हजुर हजुर सर,
सर। त्यो अफिसबाट चाहिँ 100 मिटर उता गएर थिएन नि सचिव होइन, त्यो रिसोर्ट थियो नि, त्यो आइसक्यो, आउनु लागेको छ, फर्काइदिएछु मैले।
हजुर, ए सचिवज्यू चाहिँ,
तुरन्त तपाईँ कार्यालय गएर 5 बजीसम्म कोर्ने भनेर भनेको छु,
ए सचिवज्यू आउँदै हुनुहुन्छ?
आउँदै हुन्छ। ल ल, त्यहीँ आउनु।
ए हस्, हामी पुऱ्याउँ, सचिवज्यूलाई पुऱ्याउँ त्यसो भए।
हस् सर।
त यो स्वास्थ्य चौकीको प्रमुखको अथवा कोही कसैको नम्बर छ तपाईँसँग? 98560। उहाँ इन्चार्ज हुनुहुन्छ यहाँको स्वास्थ्य चौकीको इन्चार्ज प्रताप सरको नम्बर मैले पाएको छु, उहाँलाई फोन गर्दैछु।
हेलो,
प्रताप सर बोल्नुभयो?
हजुर सर। हजुर
नमस्ते हजुर,
नमस्ते।
म चाहिँ यहाँ निर्मल पोखरीमा थिएँ सर।
के को लागि सर?
साह्रै टाउको दुखेर यो स्वास्थ्य चौकीमा सिटामोल पाइन्छ कि भनेर आएको सर, बन्द रहेछ।
तपाईँ
हजुर सर, म यता महेन्द्र पुलबाट सर, यता होइन यता म रिलेटिभकोमा गइरहेको थिएँ,
कहाँबाट आउनुभएको नि? ए हजुर,
अनि एकदमै टाउको दुखिरहेको थियो कि स्वास्थ्य चौकी कता छ भनेर खोज्दै आएको।
त्यसो गरौँ त्यहाँ म नि त पोखरातिरबाट माथि आउँदैछु।
हजुर,
त्यहाँ 4:30 बजे म्याडम हिँडिसक्नुभयो होला। तपाईँ बस्ने कहाँ हो र?
म पोखरा फर्किने हो सर आज।
ए अहिले कहाँ हुनुहुन्छ र?
स्वास्थ्य चौकीमै छु सर।
अब त्यहाँ बन्द भइसक्यो भए त भइसक्यो।
के गर्ने होला सर?
त्यहाँभन्दा 5-7 मिनट अगाडिपट्टि चाहिँ मेरो क्लिनिक छ के अरे, अब त्यहाँ आयो हुन्छ एकछिन त्यो यसो सिटामोल खानलाई।
ए हजुरको क्लिनिक छ सर?
हजुर
कहाँनिर हो सर?
शिवालयमा हो, शिवालयमा
ए सरको क्लिनिकमा आउला सर। त्यसो भए सर आउँदै हुनुहुन्छ क्लिनिकमा?
म आउँदैछु।
प्रताप सरको क्लिनिक छ अरे यहाँ शिवालयमा। शिवालय भनेको नजिकै हो नि है, नजिकै छ अरे। यहाँको इन्चार्ज सरको चाहिँ त्यो सिटामोल खानलाई चाहिँ उहाँले क्लिनिकतिर आउनुहोस् न, त्यहाँ बन्द भएछ भनेर भन्नुभएको छ। हामी उहाँको क्लिनिकमा गएर सिटामोल चाहिँ खान्छौँ नै आज। अनि अर्को कुरा चाहिँ यहाँ वडा नम्बर 21 को वडा अध्यक्षज्यूले चाहिँ सचिवजीलाई मैले भर्खरै फोन गरेर फर्काएको छु, गएर कार्यालय खोलेर बस्नु भनेर भन्नुभएको छ। सचिवज्यूलाई चाहिँ एकपटक हामी सचिवज्यूलाई आउनुहुन्छ, उहाँलाई एकपटक नमस्कार गर्नु भन्छ। फर्किनु भएकोमा धन्यवाद दिनु पर्यो, नमस्कार गर्नु पर्यो सरलाई। त्यसो भएर एकछिन कुरौँ। र सर चाहिँ फाइनल्ली आउनुभयो। नमस्ते सर, हजुरलाई दुःख दियौँ सर, गइसक्नु भएको रहेछ, फेरि फर्किनु पर्यो सर। सर नमस्ते, हजुरको शुभ नाम सर?
नमस्कार, मेरो मुक्तिनाथ पोखरेल, पद अब वडा नम्बर 21 को कर्मचारी खरदार भन्नु।
पद के हो सर? ए सचिवजी आउँदै हुनुहुन्छ भन्नुभएको थियो, हजुर चाहिँ सहायक
होइन, म सचिव अहिले भर्खरै 2-3 महिना भयो अर्को नयाँ आउनुभयो। म पहिला पहिला सचिवै।
पहिला हजुर भन्दै हुनुहुन्थ्यो वडा अध्यक्षज्यूले।
हजुर,
हजुर के भन्दै हुनुहुन्थ्यो? घडीमा कति बजी सर अहिले चाहिँ?
घडीमा त 4:45 हो।
हजुर के भन्दै हुनुहुन्थ्यो सर? हामी चाहिँ वडा कार्यालयमा आएका थियौँ, त्यहाँ चाहिँ ताला लगाइएको भएर वडा अध्यक्षज्यूलाई फोन गरियो, अनि यो अति भएन सर?
होइन, यसो भयो सर, अति त अब कार्यालय समय भनेको 5 बजे हो, तर म चाहिँ त्यो पसलको यहाँ पनि अलिकति ऊ थियो तिरनतारन, त्यहाँ पसलमा तिरनतारन आर्थिक वर्षको समाप्ति हुन लागेको हरिसाब भर्नु भनेर त्यो भण्डारी खाजा घरमा जाँदै थिएँ। अनि यहाँ सहयोगी हुनुहुन्थ्यो, म एकपालि अघि निस्केँ भनेर 4:15 बजे म निस्किया हो, उहाँ नि निस्केर हिँडिदिनु भयो।
तिरन तारण त अफिसियल काम त तपाईँले अफिसियल सिस्टम अनुसार 10 बजेदेखि गर्दा पनि हुन्छ नि होइन?
त्यो त हुन्थ्यो सर, त्यो त होइन, निस्केर त्यही बाटो चाहिँ थोरै समय अगाडि त्यही बाटो निस्केर जान्छु भन्ने हिसाबले त्यसरी निस्केर।
अफिसियल काम गर्नलाई त के समस्या भएन नि।
हजुर,
यसको जवाफ दिनु सर। अब यो तपाईँको कार्यालय अझै 15 मिनट खोल्नुपर्छ सर होइन? हामी आएको त अघि नै हो, तपाईँलाई हामीले बाटोमा पोसाकमा त देखेका थियौँ, अब ठ्याक्कै तपाईँ हुनुहुन्छ भने चाहिँ थाहा थिएन, तपाईँलाई देखेको त धेरै नै पहिला हो, तपाईँ गइरहनु भएको थियो ठिकै होइन?
ए ए ए हजुर, होइन, म 4:15 बजेतिर निस्केको हो सर,
होइन, 4:15 बजीतिर त हामीले तपाईँलाई उता देखाइरहेको थियौँ। 4:15 बजी हामी यहाँ आएर यो कार्यालय अझ नदेखेर कन्फ्युज भएर यतापट्टि पुगेर अनि फेरि फर्केर आएका हौँ। तपाईँ उतापट्टि हुनुहुन्थ्यो भनेपछि त धेरै अगाडिको कुरा हो। खैर 4:15 भन्नुहोस् सर, 4:15 बजे पनि तपाईँको कार्यालय बन्द छ, यसको जवाफ चाहियो सर।
त्यही हो सर। अब यो जवाफ त के भन्ने सर, अब समय 5 बजे हो, अब म त्यहाँदेखि त्यही के अरे कति छ पैसा तिरनतारन अर्छु भनेर, अनि अब फेरि आर्थिक वर्षको चाहिँ समाप्ति पनि भयो
बुझेँ मैले, त्यो त बुझेँ। यहाँ त यस्तो रहेछ, यो त दोस्रो पटक भएको भनेर वडा अध्यक्षज्यूले पनि भन्नुभएको थियो। एक दिन 2 बजे बन्द भएको थियो र एकचोटि चाहिँ
हो। पहिला पनि होइन, 2 बजे यहाँको होइन सर, ऊ कृषिको पहिलाको साबिक गाविस हो सर, गाविस हो।
तपाईँले हेर्नुहुन्थ्यो त्यहाँ चाहिँ।
अहिले नि होइन
होइन, वडा अध्यक्षज्यूले भनेको चाहिँ यो दोस्रो पटक हो, दोस्रो पटक भयो, मैले थाहा जानकारीमा पाएको दोस्रो पटक भयो भनेर भन्नुभएको थियो होइन।
होइन, त्यो हो सर, के अरे
सरलाई मैले के भन्नु खोजेको भने यहाँ चाहिँ जनप्रतिनिधि नदेखेपछि, वडा अध्यक्ष नदेखेपछि चाहिँ कर्मचारी हिँडिहाल्छन्। सचिव तपाईँहरू के हुनुहुन्छ, के पदमा हुनुहुन्छ, तपाईँहरू हिँड्नुहुन्छ, तपाईँहरूलाई नदेखेपछि कार्यालय सहायकहरू बस्ने कुरै भएन। ठुलाबाट हिँडेपछि सानो मान्छे झन् किन बस्ने, होइन सर? यो दिनौँ यही चल्छ भनेर भनिदिउँ है सर यहाँ टिभीमा चाहिँ तपाईँहरू चाहिँ।
होइन, त्यस्तो त होइन सर। आज के अरे काम विशेष नगरपालिका वडा अध्यक्ष 3 बजीतिर झर्नुभयो। म पनि त्यही चाहिँ के अरे होटलको चाहिँ त्यहाँ हिसाब किताब गरेर बुझाउँछु।
अब यसपछि हामी प्रताप सरलाई भेट्न जाँदैछौँ। प्रताप सर भने चाहिँ यो निर्मल पोखरी स्वास्थ्य चौकीको इन्चार्ज। हामीलाई चाहिँ सिटामोल खानुपर्ने थियो, सिटामोल चाहिँ क्लिनिकमा बोलाउनु भएको छ सिटामोल खानलाई। सिटामोल खान जाँदैछौँ। यसको सर आउनुहुन्छ सर, गर्नु कि टेलिभिजनबाट। मेरो नाम अपिल त्रिपाठी है सर। थोरै हजुरसँग इन्फर्मेसन लिउँ भनेर। हजुरको स्वास्थ्य चौकीमा गएका थियौँ सर, त्यहाँ ताला लगाइएको रहेछ, बन्द रहेछ, के हो सर खास?
आज हामी चाहिँ उहाँ पनि स्वयंसेविका भएर आउनु। आज हामी उता महानगरमा यो खोप सम्बन्धी चाहिँ के कास्की जिल्लालाई, कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका र कास्की जिल्लालाई चाहिँ पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गर्ने कार्यक्रम थियो। त्यसमा चाहिँ गएका थियौँ हामी सबै। त्यो भएको भएर
सबै स्वास्थ्य चौकी नै बन्द गरेर?
हामी स्वास्थ्य बन्द त थिएन।
बन्द थियो, ताला लगाएको थियो, त्यही भएर त कुरा आयो नि।
तपाईँ पुग्नुभएको कतिखेर?
हामी पुगेको 4 बजे।
4 बजी पुग्नु भएको थियो। अब म थिइनँ, हामी सँगै थियौँ होइन। अब म थियौँ त्यहाँ।
कतिजना स्टाफ हुनुहुन्छ सर स्वास्थ्य चौकीमा?
हामी चाहिँ अहिले थाई 5जना, एकजना दुईजना चाहिँ करार गरेर 7जना।
7जना हुनुहुन्छ। कति 2जना जानुभएको थियो र्यालीमा चाहिँ, उहाँ म्याम र हजुर?
होइन, उहाँ त स्वयंसेविका हो भइहाल्यो। हामीहरू चाहिँ 3जना गएका थियौँ, 3जना गएका थियौँ थाई दरबन्दीको।
3जना जानुभएको थियो,
हामी 5जना छैनौँ, 4जना छौँ स्टाफ।
5जना भन्नुभयो होइन?
होइन, त्यो एकजना चाहिँ भर्खर खाली भयो। हजुर,
अनि एकजना करारको गरेर 5जना हुनुभयो,
करारको गरेर करार गरेर
5 कि 6?
5जना।
5जना।
हजुर,
सर यो तपाईँ र्यालीमा जानुभएको रहेछ, ठिक छ होइन सर? कार्यालयको समयसम्म, स्वास्थ्य चौकीको समयसम्म त ढोकै लाएर साँचै लाएर हिँड्न त भएन नि सर।
होइन त्यो कुरा तपाईँको कुरा सही हो। अब फेरि बस्नु चाहिँ कहिले हामी 6, 6:30 बजी म यहाँ उ गरेर पनि बेलुका पनि भएर बसिन्छ होइन। अब आज के भयो, म उहाँसँग आज मैले जुनलाई अब गङ्गा म्याडमलाई जिम्मा दिएको थिएँ, उहाँ हुनुहुन्थ्यो, हामी बस्छौँ भनेर म हिँडेँ होइन। त्यो के भएको,
सर चाहिँ कति बजीसम्म हुनुहुन्थ्यो यहाँ?
म यहाँ अफिसमा लगभग 12 बजीसम्म। त्यो अब
तपाईँ ठिक छ, तपाईँ चाहिँ जानुभएको रहेछ, र्यालीमा जानुभएको रहेछ, तपाईँ कार्यक्रममा इन्भिटेसन आएको कारणले तपाईँ जानुभएको रहेछ। अब इन्भिटेसन आएपछि जाने कुरा एउटा भयो, त्यसको इम्पोर्टेन्स कति हुन्छ भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण कुरा हुन्छ। यहाँको सेवा दिने कुरा महत्त्वपूर्ण हुन्छ कि कार्यक्रममा र्यालीमा प्ले कार्ड लिएर हिँड्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। तर तपाईँ र्यालीमा जाँदै गर्दाखेरि यहाँको सेवा त प्रभावित हुनु भएन नि सर। तपाईँ इन्चार्जको हिसाबले सोधेको, यो चाहिँ तपाईँ व्यक्तिगत हिसाबले र्यालीमा जानुभयो भनेर सोधे होइन कि तपाईँ त्यहाँको इन्चार्ज भएको भएर।
एकदम ठिक छ होइन। अब मैले चाहिँ हामी के अरे महानगरपालिका स्वास्थ्य महाशाखालाई पनि सोधेको हुन्छ कि एकजनाले अफिस खोल्ने, अरू सबै चाहिँ महानगर जाने भनेर चाहिँ के अरे जाने
त्यसै भयो भने अनि एकजना खोइ त त्यो अफिसमा
एकजना होइन। त्यो त अब म इन्चार्जको हैसियतले म त्यसको जिम्मेवारी म लिन्छु र के भएको रहेछ भनेर चाहिँ म बुझाउँला।
3जना जानुभएको थियो र्यालीमा भनेर भन्नुभयो, 5 करारको कर्मचारी सहित 5जना हुनुहुन्छ, अनि 2जना हुनु परेन कार्यालयमा, त्यो हिसाबले पनि
हजुर, दुईजना हुनु पऱ्यो, जस्तो चाहिँ थाई कर्मचारी एकजना र अर्को चाहिँ एकजना हुनु पऱ्यो। हजुर, हुनु पऱ्यो।
2जना हुनु पर्यो नि त। यो चाहिँ लापरवाही भयो भनेर चाहिँ सरले स्वीकार गरिदिनु पर्यो सर।
लापरवाहीको होइन, त्यो म लापरवाही भन्ने कुरा त्यो आज चाहिँ त्यो गल्ती भयो भन्ने कुरा हुन्छ। फेरि आज फेरि के पऱ्यो भन्दाखेरि चाहिँ अब
गल्ती तपाईँको पर्सनल्ली तपाईँको गल्ती नहोला, तपाईँ कार्यक्रममा जानुभएको थियो पर्सनली तपाईँको गल्ती नहोला, तर तपाईँको पदलाई हेर्दाखेरि चाहिँ तपाईँ त्यहाँको इन्चार्ज हुनुहुन्छ, त्यसको जिम्मेवारी फेरि तपाईँले लिनु पर्यो सर, होइन सर? त्यसलाई चाहिँ हामीले गल्ती भयो त्रुटि भयो भनेर त सरले यसलाई स्वीकार गरिदिनु पर्यो र त्यसलाई चाहिँ सुधार्ने सरले प्रतिबद्धता जनाइदिनु पर्यो सर।
हुन्छ, ठिक छ। मैले तपाईँको पहिला तपाईँको कास्की जिल्लाका अरू स्वास्थ्य चौकीहरूलाई पनि सोधेको हुन्छ होइन, र त्यही वरिपरिका स्थानीयहरूलाई पनि वास्तवमा यो इन्चार्जको चाहिँ कस्तो व्यवहार छ हेल्थ पोस्टतिर भनेर अझै गएर पनि
हस् हस् ठिक छ। सरलाई म अर्को एउटा के पनि निवेदन गर्नुपर्ने भयो भने सरलाई चाहिँ मैले सिटामोल खानु पर्यो भनेर फोन गरेको चाहिँ मैले हो सर। त्यहाँबाट तपाईँको मोबाइल नम्बर मागेर फोन गरेको थिएँ, अनि तपाईँले त्यहाँ एभाइलेबल नभइसके पछाडि चाहिँ मेरो क्लिनिकमा आउनुहोस् भनेर भन्नुभएको थियो। तपाईँमाथि शङ्का के पनि गर्नुपर्ने भयो भने तपाईँले त्यहाँको पेसेन्टलाई क्लिनिकमा बोलाउनुहुन्छ भनेर पनि शङ्का गर्नु परेन सर?
होइन। यस्तो भयो कि सर, अब तपाईँ के भने म तपाईँले फोन गर्दाखेरि समय कति थियो अब त्यो त कतिपय व्यवहारिक कुरा के हुन्छ भने जस्तै तपाईँले फोन गर्दाखेरि सायद 4:30 कति भएको थियो, म पोखरा टाढा थिएँ होइन। त्यस कारणले
तपाईँ त्यति नै रेस्पोन्सिबल हुनुहुन्थ्यो भने त त्यहाँ चाहिँ 5 बजीसम्म त्यहाँ सेवा प्रवाह हुनुपर्दछ, त्यहाँ कर्मचारी पनि छन् भन्ने कुरा तपाईँलाई थाहा थियो होइन? 2 जना कर्मचारी त्यहाँ छन् भन्ने कुरा थाहा थियो। के भएको रहेछ, म कहाँ जानुभएको रहेछ, उहाँहरूलाई बोलाएर तपाईँलाई सिटामोल दिन्छु भनेर भन्नु पर्थ्यो, तपाईँले क्लिनिकमा बोलाउनुको सट्टा, होइन सर? त्यसो गर्नु पर्थेन सर?
त्यो तपाईँले अलि त्यो आकस्मिक हो कि भनेर चाहिँ मैले चाहिँ त्यो टाउको दुखेको कुरा गर्नुभयो होइन, आकस्मिक हो कि भनेर चाहिँ।
ठिकै, धेरै व्याख्या नगर्नुहोस् सर, सरको नियत होइन, सरले चाहिँ यो आकस्मिक छ, अलिक बढी नै होइन खाइहाल्नुपर्ने अवस्था छ कि भनेर चाहिँ त्यो सजिलो हुन्छ भनेर चाहिँ सरले गर्नुभएको होइन सर। यो सरको भनाइ हामी राख्छौँ, यसलाई हामी काट्दैनौँ सर, है सर। हस्, धन्यवाद सर। यो स्वास्थ्य चौकी त एउटा प्रतिनिधि उदाहरण मात्रै हो। कास्कीका अधिकांश स्वास्थ्य चौकीहरूको हालत यस्तै कन्तबिजोग छ भनेर हामीलाई बारम्बार हाम्रा दर्शक महानुभावहरूले जानकारी गराइरहनु भएको छ। अब स्वास्थ्य चौकीका कर्मचारीज्यूहरू भन्नुहोला 3 बजेपछि खासै मान्छे आउँदैनन्, बिरामीहरू आउँदैनन्, त्यही भएर हामी जान्छौँ भनेर भन्नुहोला। कसरी आउँछन् त? तपाईँहरूले नै यस्तो बनाइदिनु भएको छ कि 3 बजे नै हो स्वास्थ्य चौकी बन्द हुने त 5 बजेसम्म किन बस्ने भन्ने मानसिकता सर्वसाधारणमा तपाईँहरूले जबरजस्त खोचाइदिनु भएको छ। हामी स्वास्थ्य चौकीको आसपासमा गएर त्यहाँको सर्वसाधारणसँग सोध्दै थियौँ, स्वास्थ्य चौकीको हालत के छ, सेवा प्रवाह कस्तो छ भनेर सोध्दै थियौँ, समयमा कतिको पंक्चुअल हुनुहुन्छ कर्मचारी भनेर सोध्दै थियौँ। उहाँहरू हामीलाई देखेर अचम्म मान्दै हुनुहुन्थ्यो, हाम्रो प्रश्न सुनेर अचम्म मान्दै हुनुहुन्थ्यो, लौ स्वास्थ्य चौकी त 3 बजे बन्द हुने होइन र भनेर अचम्म मान्दै हुनुहुन्थ्यो। यो मानसिकता बनाउनु भएका तिनै सरकारी स्वास्थ्य चौकीका कर्मचारीहरूले हो। यो एउटा मात्रै स्वास्थ्य चौकीको समस्या होइन, यहाँका अधिकांश स्वास्थ्य चौकीका यी आम समस्या हुन्। यसो त स्वास्थ्य चौकीबाट त्यस्तो ठूलो उपचार सेवा उपलब्ध हुँदैन, सामान्य प्राथमिक उपचार सेवा उपलब्ध गराउने ठाउँ हो, त्यो हामीलाई थाहा छ। तर त्यहाँका नागरिक अलि राम्रो सुविधा सम्पन्न अस्पतालमा जान्छु भनेर सहर झर्न थाले भने 1.5 घण्टा समय लाग्छ करिब। अनि सरकारी कर्मचारी चाहिँ कार्यालयमै नरहेर एउटा प्राथमिक स्वास्थ्य सेवा लिने नागरिकको अधिकारबाट पनि वञ्चित गरिदिने यो के पारा हो? सरकारले उपलब्ध गराउने भनेको सर्वसुलभ स्वास्थ्य सेवा के यही हो? यो प्रश्न छ। रह्यो वडा कार्यालयको कुरा, हामीले भोट हालेर जिताएका जनप्रतिनिधिहरू आइसके पछाडि सेवा प्रवाहमा ठूलो सुधार आउँछ, सुशासनमा ठूलो सुधार आउँछ भनेर ठूलो अपेक्षा गरेर बसिरहेका नागरिकहरूलाई त तपाईँहरूले नराम्रोसँग निराश बनाइदिनु भएन र वडा अध्यक्षज्यू, यो अति भएन र तपाईँको कार्यालयको यो कन्तबिजोग, यो हरिबिजोग आगामी दिनमा देख्न नपरोस्। पक्नुहोस्, कार्यक्रम सकिएको छैन। अब हामीसँग दुईवटा सरकारी कार्यालयहरू बाँकी छन्। सबैभन्दा पहिला क्रिस्ती नाच्ने चौर प्राथमिक स्वास्थ्य केन्द्र। अलिकति ग्रामीण क्षेत्रमा हामी यस कारणले पनि केन्द्रित भइरहेका छौँ आज कि सहरमा सिटी एरियामा अन्य थुप्रै मिडियाहरू छन्, मिडियाकर्मीहरू छन्, अरू अनुगमन गर्ने निकायहरू पनि यहीँनिर बढी केन्द्रित हुन्छन्। त्यसकारणले ग्रामीण क्षेत्रका स्वास्थ्य सेवा प्रदायकहरूको स्थिति के छ भनेर पनि हामी आजको कार्यक्रममा ती स्थानतर्फ विशेष रूपमा केन्द्रित भइरहेका छौँ। यो स्वास्थ्य केन्द्रको अवस्थापछि हामी तपाईँलाई तनहुँ लिएर जाँदैछौँ। तनहुँको जिल्ला स्वास्थ्य कार्यालयको हालत तपाईँलाई त्यसपछि देखाउँदैछौँ। अहिलेको लागि क्रिस्ती नाच्ने चौरको यो प्राथमिक स्वास्थ्य केन्द्रको अवस्था हेर्नुहोस्। घडीमा 3:14 गएको छ। हामी चाहिँ पोखरा लेखनाथ महानगरपालिका स्वास्थ्य महाशाखा क्रिस्ती नाच्ने चौर प्राथमिक स्वास्थ्य केन्द्र वडा नम्बर 21 मा आइपुगेका छौँ। ADM registration room, admission registration room भने हो यो। ओके, यो रजिस्ट्रेसन गर्ने ठाउँ हो, बिरामीको रजिस्ट्रेसन गर्ने ठाउँ। यहाँ चाहिँ स्टाफ देख्नु भएन। यो अन्डर 5 क्लिनिक छ यहाँनिर चाहिँ। हजुर हजुर, प्रशासन हो यो? ए ओके, यो प्रशासन रहेछ। प्रशासन हेर्ने हजुरले हो? ए ओके, नमस्ते, आउनु मिल्छ? सरी, अरूलाई एकचोटि यो घडी हेरौँ। बिग्रिएको छ टाइम त ठिकै छ त। ए 2 बजिरहेको हो, 3:15 भएको छ घडीमा चाहिँ होइन? हजुर, घडीमा त्यही भइरहेछ।
हजुर,
प्रशासन हजुरले हेर्नुहुन्छ? कतिजना स्टाफ हुनुहुन्छ?
यहाँ टोटल 16।
16जना हुनुहुन्छ। अलराइट, हामी एकचोटि चेक गरौँ, त्यसपछि तपाईँसँग आउँला। यसो ल्याब छ, ल्याब रुम। तपाईँ हो ल्याबमा? हजुर हो।
हजुर, मेनुका श्रेष्ठ।
हजुरको शुभ नाम? कतिजना हुनुहुन्छ ल्याबमा चाहिँ?
ल्याबमा दुईजना छौँ हामी।
हजुरको पोजिसन के हो?
Lab technician.
तपाईँ करारको हो कि स्थायी कर्मचारी?
म करारै हो, स्वयंसेवक हो म चाहिँ।
स्वयंसेवक हो?
योजना आयोगबाट।
योजना आयोगबाट आउनुभएको। यहाँको ल्याब हेर्ने सर चाहिँ म्याम को हुनुहुन्छ?
एकजना मै नै हेर्छु, अर्को दिदी हुनुहुन्छ, दिदी चाहिँ आज छुट्टीमा हुनुहुन्छ, सरिता सुवेदी।
नाम के छ उहाँको? सरिता सुवेदी छुट्टीमा हुनुहुन्छ। अलराइट। यहाँ मनोसामाजिक परामर्श केन्द्र छ।
DISP store छ यहाँनिर, यो चुकुल लगाइएको छ। इक्जाम रुम, बिरामी जाँच्ने कोठा, राइट, यो बिरामी जाँच्ने कोठा रहेछ यहाँनिर। हजुर दुईजना मात्रै हो यहाँ
अहिले त हजुर दुईजना मात्रै, एउटा दिदी हुनुहुन्छ स्टाफ दिदी। अहिले त सबै काजमा जानुभएको छ आज।
काजमा जानुभएको छ?
र्याली छ अरे पूर्ण खोपको, अनि अहिले त्यसमै जानुभएको छ सबैजना।
को को जानुभएको छ
यहाँको डक्टरहरू पनि जानुभएको छ दुई तिनजना, अनि स्टाफ नर्स दिदीहरू जानुभएको छ, अनि ल्याबको दिदी पनि जानुभएको छ त्यहीँ।
र्यालीमा? 16 जना स्टाफ हुनुहुँदछ, बाँकी स्टाफ चाहिँ कहाँ हुनेर हुनुहुन्छ? हामीले दुईजना देख्यौँ, एकजना चाहिँ त्यतापट्टि हुनुहुन्छ भनेर भन्नुभएको थियो, टोटल 3 जना देख्यौँ।
अहिले हामी के अरे आज हाम्रो उसमा नगरपालिकामा प्रोग्राम छ नि, सरलाई थाहा होला, त्यो हाम्रो के अरे पूर्ण खोप घोषणा भनेर उहाँहरूले हामीलाई के भन्नुभएको थियो भने स्टाफमा के अरे पिएचसीलाई चलाउन केही अप्ठ्यारो नपर्ने गरी त्यसको लागि चाहिँ स्टाफ पठाइदिनु भन्नुभएको थियो। कुनै कुनै स्टाफ चाहिँ बिदामा हुनुहुन्छ,
आजको रजिस्टर हेर्न मिल्छ? हाजिर रजिस्टर। र्यालीमा जानुभयो होइन?
यहाँ आउनुभएको, ड्युटी गर्नुभएको कि
ड्युटी गरेर जानुभएको? कति बजीसम्म हुन्छ ड्युटी चाहिँ?
ड्युटी हुनलाई 5 बजीसम्म भए पनि यहाँ गाडी पाइन्न नि त, यहाँबाट गाडी जाँदैन, अनि त्यही भएर 3 बजेको गाडीमा जानुहुन्छ कि।
अन्त फेरि इन्डिभिजुअल उहाँको मात्रै विषय उठाउन खोजेको होइन फेरि होइन, यहाँ जेनरली देखिएर अरू पनि डिटेल लिउँला, लिनुपर्ने कुराहरू होइन। 3 बजे त निस्किन पाइएन नि त होइन, 5 बजीसम्म ड्युटी हो।
पाइँदैन, त्यो त पाइएन। त्यो यस्तो छ कि सर भन्नाले यहाँबाट चाहिँ गाडी जान्न होइन, अनि लास्ट गाडी जाने त्यही नै हो। 5 बजीसम्म कुरेपछि त्यही हिँडेरै जाने हो, सधैँ हिँडेर जान त सकिन्न नि त होइन ल। अनि त्यो हिसाबले चाहिँ यहाँको स्टाफहरू चाहिँ उहाँ मात्रै होइन है, ड्युटीमा आउनुभएको दिउँसोको स्टाफहरू चाहिँ त्यसरी जाने हो।
मतलब सबैजना स्टाफ चाहिँ गाडीको प्रब्लमले गर्दाखेरि चाहिँ
सबैसँग आफ्नो भेहिकल छैन, आफ्नो भेहिकल छैन, त्यस कारणले गर्दाखेरि हो।
सबैजना स्टाफ चाहिँ 3 बजीतिर जानुहुन्छ गाडी छुट्ने टाइमलाई हेरेर।
हजुर, 3:30 बजीतिर गाडी छुट्छ अनि त्यसमै जानुहुन्छ।
यहाँको प्रमुख चाहिँ डक्टर हुनुहुन्छ, एमबिबिएस। तपाईँ नै हो? तपाईँ डक्टर हो, एमबिबिएस डक्टर।
हजुर।
तपाईँसँग नै त्यसो भए सबै प्रश्नहरूको आन्सर तपाईँसँग नै लिनुपर्ने भयो। त्यो भेहिकलको प्रब्लम होइन, उहाँसँग भेहिकल हुन्छ हुँदैन भन्ने त उहाँहरूको प्रब्लम हो होइन, त्यो उहाँहरूले म्यानेज गर्ने कुरा हो।
अनि यस्तो भयो नि त सर, भन्नाले हुनलाई उहाँहरूको प्रब्लम भयो, तर यहाँबाट सधैँ त पोसिबलको कुरा भएन नि त होइन र। पोखरा झर्न तल के अरे सधैँभरि हिँडेर जाऊ भनेर भन्न नि गाह्रो हो, अनि त्यस कारणले गर्दाखेरि हो।
यदि टाढा छ भने उहाँ चाहिँ यहाँ रेन्टमा रहन सक्नुहुन्छ, त्यो अप्सन छ। सबैजना घरमै बसेर कहाँ जागिर खान्छन् र होइन? सबैजना घरमै बसेर जागिर खान त पोसिबल नै हुँदैन, त्यो उहाँहरूले नै म्यानेज गर्नुपर्छ।
अब यस्तो हो सर भन्नाले अब उहाँहरूले अब यो के अरे अब गाडी पाइन्न भनेर भन्नुभयो, त्यो हिसाबले नै अब पहिलेदेखि उहाँहरूको त्यही नै हो, त्यही नै कन्टिन्यू भइरहेछ।
पहिल्यैदेखि त्यही नै हो।
भन्नाले म आएको भन्नाले जस्तै 6 मन्थ पनि भएको छैन। के अरे पहिला मभन्दा अगाडि के थियो मलाई पनि थाहा छैन है, अब त्यो मैले भन्न पनि सक्दिनँ। त्यो अहिले म आइसकेपछि चाहिँ अब जस्तै स्टाफ मिटिङ हुँदाखेरि चाहिँ अनि भेहिकल नभएको कारणले गर्दाखेरि हामी चाहिँ दिउँसो काम गर्छौँ, 3:30 बजीतिर गाडी जान्छ, त्यसमा जान्छौँ भनेर सबैजनाको मिटिङको हिसाबले भएको हो। त्योभन्दा अगाडि चाहिँ मलाई थाहा छैन।
कतिजना जानुहुन्छ त्यसरी 3 बजी चाहिँ? 3 बजी जाने चाहिँ कतिजना हुनुहुन्छ?
3 बजे जाने भन्नाले जसको नाइट ड्युटी पर्दैन उहाँहरू
यो अघि हामीले जे भनेको थियौँ नि, त्यो समस्या चाहिँ पर्टिकुलर त्यही कर्मचारीको समस्या हो, सेवक राईको समस्या होइन, गभर्मेन्टको समस्या पनि होइन। त्यो चाहिँ उहाँहरूले नै म्यानेज गर्नुपर्छ भनेर तपाईँले भन्नु पऱ्यो नि त, तपाईँले भन्नु परेन।
पर्यो।
तपाईँले चाहिँ के भन्दै हुनुहुन्छ भने होइन, यो चाहिँ उहाँको भेहिकल छैन, अब त्यो स्थितिलाई त हामी केही गर्न सक्दैनौँ भन्ने खालको आशय आयो नि त तपाईँको। हामीले प्रश्न गर्ने भन्दाखेरि पनि तपाईँको कार्यालयका कर्मचारीहरू टाइममा पङ्क्चुअल हुनु पर्यो भन्ने कुरा त तपाईँको टाउको दुखाइको विषय हो नि त। हाम्रो टाउको दुखाइको विषयभन्दा पहिलो टाउको दुखाइको विषय त तपाईँको हो।
त्यो चाहिँ हो होइन, मेरो टाउको दुखाइको विषय हो, तर 10 to 5 अब यस्तो हुन्छ कि मैले अब हरेक दिन हिँडेर जाऊ पनि भन्न सक्दिनँ होइन।
त्यही भएर उहाँहरूलाई चाहिँ यहाँ रेन्टमा रहनुहोस् भन्न सक्नुहुन्छ, पर्सनल भेहिकल लिनुहोस् भन्न सकिन्छ होइन।
रेन्टमा
अब घर टाढा भएको त कति धेरै कर्मचारी होलान् के, देशैभर कति धेरै कर्मचारी होलान्,
छ नि,
उनीहरूलाई पनि यसरी नै भनिदिने, यसै गरिदिने। अनि
अनि यसरी गर्न त मिलेन। अब भन्नुपर्दाखेरि चाहिँ अब उहाँ अब जे डिसिज अब उहाँले अब के गर्नु भएको छ भने यसरी नै पहिला जस चलेको भन्ने जस्तो मैले सुनेको मात्रै हो है, मलाई थाहा छैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यही कन्टिन्यू गर्ने भन्नुभएको थियो, अनि त्यही नै
उहाँहरूले भन्ने होइन नि त, तपाईँले भन्ने हो नि त। यो कन्टिन्यू नगर्ने, अब त्यस्तो हुँदैन भनेर भन्नु पऱ्यो नि त। तपाईँले चलिरहेको थियो, चल्न त के के चलिरहेको थियो, कलिरहेको थियो, त्यसमा राणा शासन थियो, पञ्चायतकाल थियो, लोकतन्त्र आयो, गणतन्त्र आयो, पहिला त्यस्तै चलिरहेको थियो भने त्यस्तै चल्न दिएर भएन नि त म्याम।
त्यही त, अब त्यस्तो हुँदैन भन्नलाई चाहिँ मैले त्यो त हो। अब मैले त्यसपछि अब भन्नलाई पनि त अनि मसँग अल्टरनेटिभ भन्नाले 5 बजीसम्म बस या डेरा खोज भन्ने अल्टरनेटिभ त्यस्तो त मैले कसरी भन्न सक्छु?
म तपाईँलाई एउटा कुरा सानो जिज्ञासा राखौँ, तपाईँले भनेर चाहिँ यहाँ मान्ने खालको स्थिति छैन स्टाफहरूले हो?
त्यसरी त भन्न मिल्दैन, नमान्ने चाहिँ हुनुहुन्न।
यो भएन, यो हुँदै भएन। क्रिस्ती नाच्ने चौर प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारीहरू जो आज र्यालीमा जानु भएको छ भनेर भनिएको छ, ती कर्मचारीको बारेमा एकैछिनमा कुरा गरौँला। त्योभन्दा अगाडि ती कर्मचारीको बारेमा कुरा गरौँ जुन कर्मचारीहरू 3 बजे अगाडि नै यहाँ गाडी छुट्छ भनेर कार्यालयबाट कुलेलाम ठोक्छन्। आजको कुरा मात्र होइन, यो महिनौदेखि यही चलिरहेको छ उहाँहरूको। गाडी हुने नहुने, गाडी लाग्ने नलाग्ने त्यो तपाईँहरूको समस्याको कुरा हो। तपाईँहरूसँग पर्सनल गाडी छ कि छैन भन्ने कुरा, पर्सनल भेहिकल छ कि छैन त्यो तपाईँको समस्याको कुरा हो। तपाईँको घर कार्यालयबाट कति टाढा छ भन्ने कुरा तपाईँको समस्या हो, सेवाग्राहीको समस्या होइन। सरकारको नुन पानी खाएपछि 10 बजेदेखि 5 बजेसम्म तपाईँ कार्यालयमा रहनु पर्दछ। तपाईँको ड्युटी हो, त्यो तपाईँको दायित्व हो। त्यो दायित्व जब तपाईँले वहन गर्नुहुन्न त्यसमाथि हामी तपाईँलाई प्रश्न गर्छौँ, गर्थ्यौँ र गरिरहन्छौँ। कार्यालय प्रमुखले जसरी अरू अप्सन छैन, के गर्ने, घर टाढा छ, पर्सनल भेहिकल छैन भनेर भन्नुभएको छ, त्यो कार्यालयको कर्मचारीहरूलाई ड्युटी फुल बनाउने दायित्व तपाईँको हो कार्यालय प्रमुखज्यू। होला कर्मचारीज्यूहरूका समस्याहरू होलान्, ती समस्याहरू भनेको सरकारले दिएको पैसाले तपाईँहरूले पर्सनल भेहिकल किन्न नसक्ने हुनुहोला, मानिलिउँ, त्यसो भयो मानिलिउँ। अनि घर टाढा भएको कारणले यहाँ रेन्टमा बस्न पनि सक्ने अवस्था छैन होला, त्यो पनि मानौँ। तर त्यसो छ भने कार्यालय प्रमुखज्यू तपाईँले सम्बन्धित महाशाखामा कर्मचारीहरूको लागि क्वार्टरको व्यवस्था गरिदिनुहोस्, माग गर्नुहोस् र क्वार्टरको व्यवस्था गरिदिनुहोस् र कर्मचारीहरूलाई क्वार्टरमा रहने व्यवस्था मिलाइदिनुहोस्। तर यसरी नहसाउनुहोस्। पोखराको कर्मचारी काठमाडौँमा गएर सरकारी जागिर खानु पर्दैन, अनि काठमाडौँ गएर जागिर खानु पर्यो भने चाहिँ म पोखराबाट ओहोरदोहोर गर्छु भनेर 2 दिनमा एकचोटि गएर हाजिर लगाउनु मिल्छ? देशभरका कर्मचारीले त्यसै गर्यो भने हालत के हुन्छ होला? अनि ती कर्मचारीहरू जो आज र्यालीमा गएका छौँ भनेर भन्नुभएको छ, जानुभएको छ भनेर भनिएको छ, ती कर्मचारीहरू कार्यालयमा हाजिर गरेर र्यालीमा जाने हो कि नगरी जाने हो? ल ठिकै छ, बिहानै रहेछ र्याली, हाजिर गर्न आउनु भ्याउनु भएन, बेलुका चाहिँ आउनु भएन परेन कार्यालयमा हाजिर गर्न। यदि बिहान पनि आउनुहुन्न बेलुका पनि आउनुहुन्न भने उहाँहरू र्यालीमै हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेर प्रश्न गर्नु परेन, शङ्का हुने भएन। र्यालीको विषयमा अर्को के भन्नुपर्ने छ भने सेवा नै प्रभावित हुने गरेर कस्तो खालको र्यालीको आयोजना गर्नुभएको छ? सबैजना उतै जानुपर्ने जहाँ कि सेवा नै प्रभावित हुने हिसाबले त्यसको बारेमा महाशाखासँग, महानगरको महाशाखासँग, महाशाखाका प्रमुखसँग प्रश्न गर्नु छ। महानगरका यो स्वास्थ्य महाशाखा हेर्ने हेमन्त सरलाई हामी फोन गर्न गइरहेछौँ।
हेलो
हेमन्त सर नमस्कार,
नमस्ते हजुर।
म गण्डकी टेलिभिजनबाट अपिल त्रिपाठी बोलेको सर।
ए हजुर भन्नुहोस् त।
थोरै कुरा गर्न मिल्ने छ नि होइन सर समय?
भन्नु त।
हामी चाहिँ यो यता क्रिस्ती नाच्ने चौरको प्राथमिक स्वास्थ्य केन्द्र र निर्मल पोखरीको स्वास्थ्य चौकीमा आएका थियौँ आज।
हजुर हजुर हजुर
आज चाहिँ हाम्रो यो पूर्ण खोप सुनिश्चित घोषणा कार्यक्रम रहेछ,
हजुर
अनि र्यालीमा जानुभएको रहेछ केही कर्मचारीहरू चाहिँ भन्ने सूचना चाहिँ प्राप्त भयो सर, जानकारी प्राप्त भयो।
हजुर।
तर 4 बजेतिर 4:15तिर जाँदाखेरि तालै लगाएर बन्दै छ त सर यो स्वास्थ्य चौकी त के हो सर? सबैजनालाई त्यसरी बोलाइएको हो सर?
नै सबैजनालाई होइन, हामीले चाहिँ एकजना स्वास्थ्यकर्मी रहेर अरू चाहिँ इन्चार्जलाई हामीले बोलाएको हो होइन।
हजुर हजुर हजुर।
इन्चार्ज नभ्याउने ठाउँबाट चाहिँ अरूले पार्टिसिपेट गर्नु होला, संस्था बन्द चाहिँ नगर्नु होला भनेर चाहिँ हामीले उहाँहरूलाई खबर गरेको। हजुर।
यो घोषणा भयो, साह्रै सुखद राम्रो गर्वलाग्दो विषय भयो। तर स्वास्थ्य सेवा नै प्रभावित हुने गरेर र्यालीमा सहभागी हुनुपर्ने केही त्यस्तो कारण त छैन होला भन्ने कुरा हो सर।
होइन नि, होइन, स्वास्थ्य सेवा प्रभावित हुने गरी भनेर भनेकै छैन हामीले।
हो, तपाईँले चाहिँ भन्नु भएन सर, तर स्वास्थ्य सेवा प्रभावित भएन त सर। 4 बजे हामी कार्यालयमा जाँदाखेरि कार्यालयमा तालचा लगाएपछि त स्वास्थ्य सेवा प्रभावित भएन सर।
अब त्यो चाहिँ म भोलि अहिले अफिस टाइम सकियो होइन, भोलि अफिस गएर त्यो त्यहाँ को को साथीहरू चाहिँ यता र्यालीमा आउनुभएको थियो, को को चाहिँ त्यहाँ स्ट्यान्ड बाई हुनुहुन्थ्यो, स्ट्यान्ड बाई हुनुपर्थ्यो, हुनुहुन्थ्यो भन्ने कुरो भएन होइन।
हजुर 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 हजुर।
त्यो चाहिँ पत्ता लगाएर उहाँहरूलाई चाहिँ म सजग गराउँछु।
यी त केही प्रतिनिधि उदाहरणहरू मात्रै हुन्। अब हामीलाई सरलाई पनि धेरै जानकारी आउँछन् होला, गुनासाहरू आउँछन् होला। हामीलाई पनि स्वास्थ्य चौकी चाहिँ 2-3 बजेपछि त्यहाँ कोही हुँदैनन् भनेर धेरै गुनासा आएपछि हामी चाहिँ के रहेछ भनेर चाहिँ यसो निस्किरहेका हौँ सर आज चाहिँ।
ए ठिक छ, धन्यवाद तपाईँलाई पनि, किनभने यो तपाईँको नि
अब यी दुईटा कार्यालयका विषय मात्रै होइनन् सर, अरू थुप्रै स्वास्थ्य चौकीहरू चाहिँ।
होइन 40वटा होइन, 40वटा संस्था छन् है, 40वटा संस्था छन्।
हजुर हजुर।
यो रोग हुन पनि सक्छ, यसलाई चाहिँ हामी उपचार गर्छौँ। पहिला त हाम्रो उपचार संस्थाबाटै सुरु गर्छौँ।
पख्नुहोस्, अझै सकिएको छैन कार्यक्रम। अब हामी तपाईँलाई तनहुँ लिएर जाँदैछौँ। तनहुँको जनस्वास्थ्य कार्यालयमा अब हामी जाँदैछौँ।
र जिल्ला स्वास्थ्य कार्यालय दमौली तनहुँमा आइपुगेका छौँ। यति बेला घडीमा 4:35 गएको छ। कार्यालयको समय हो यो। कार्यालयको समयमा कार्यालयका कर्मचारीहरू कार्यालयमा हुनुहुन्छ कि हुनुहुन्न त्यसलाई चेक गर्नको लागि आएका छौँ। 2-4 मिनट त भइहाल्छ नि, 5-10 मिनट त भइहाल्छ नि, आधी घन्टा 1 घन्टा त भइ नै हाल्छ नि भन्न पाइँदैन। 1 मिनट पनि पाइँदैन, 1 सेकेन्ड पनि पाइँदैन। किनभने यदि सेवाग्राहीहरू कार्यालयको समयभन्दा 1 मिनट मात्रै अथवा 2 मिनट मात्रै ढिलो आयो भने सरकारी कर्मचारीहरूले काम गर्दैनन्। त्यो गर्न पनि जरुरी छैन। तर ती नगर्ने कर्मचारीहरू चाहिँ आफू टाइममा पंक्चुअल हुन पर्छ कि पर्दैन? एक एक सेकेन्डको महत्त्व छ, एक एक मिनटको महत्त्व छ। समयको महत्त्वलाई यहाँ धेरै व्याख्या गर्नु पर्दैन। Let's check. यहाँबाट सुरु गरौँ। दण्ड पाणी पौडेल लेखा अधिकृत बाहिर भनेर भनिएको छ। यो साँचो लगाइएको छ यो। नमस्ते सर, आउनु मिल्छ सर? के शाखा हो सर यो?
यो पोषण शाखा।
कतिजना हुनुहुन्छ? दुईजना।
दुईजना।
नमस्ते सर, हजुरको शुभ नाम?
शङ्कर थापा, प्रशासन शाखा।
के शाखा हो सर यो? प्रशासन हो। कर्मचारीको डिटेल यहाँबाट तपाईँसँग लिने हो सर।
हजुर,
टोटल कर्मचारी कतिजना सर हाम्रो?
हाम्रोमा जिल्ला स्वास्थ्य कार्यालय तनहुँ अन्तर्गत 287 जना
यो कार्यालयमा हाजिर गर्ने कतिजना हुनुहुन्छ?
हामी 21 जना छौँ।
यो कार्यालयमा हाजिर गर्ने। हस्। अनि रुद्र कुमार श्रीवास्तव तथ्याङ्क अधिकृतको कार्यकक्ष छ, बाहिर भनिएको छ। प्राविधिक फाट छ। हेलो नमस्ते, आउनु मिल्छ? के शाखा हो यो? प्राविधिक शाखा कर्मचारी हो हजुर?
हजुर।
हजुरको शुभ नाम?
प्रभा पण्डित।
प्रभा।
हजुर।
यो चेयरमा अनि यतापट्टिको चेयरहरूमा चाहिँ को को हुनुहुन्छ?
त्यहाँ हुनुहुन्न, कोही पनि हुनुहुन्न। यहाँ चाहिँ सेफ मदरहुड शाखा हो, अनि यो चाहिँ परिवार नियोजन शाखा।
यहाँको सरहरू चाहिँ कहाँ हुनुहुन्छ भने? सर म्यामहरू स्टाफ कहाँ हुनुहुन्छ?
काम परेर बाहिर जानुभयो होला नि।
काम परेर बाहिर जानुभयो होला कि जानुभयो?
हजुर।
स्योर
जानुभयो।
काम परेर जानुभएको बाहिर?
हजुर।
के काम परेर?
तालिमहरू सायद।
तालिमहरू परेर बाहिर जानुभएको? कहाँ जानुभएको नि तालिम परेर?
त्यो त मलाई थाहा भएन।
ए दीपक सुवेदीको कार्यकक्ष छ यहाँ, जनस्वास्थ्य अधिकृत बाहिर खाली छ यतापट्टि। र हामी फेरि आयौँ है, त्यहाँलाई जानकारी गराउँ। उहाँ चाहिँ हाम्रो प्रशासन हेर्ने सर हुनुहुन्छ। अब उहाँसँग चाहिँ कर्मचारीको डिटेल्सको बारेमा उहाँसँग जानकारी लिनुपर्छ होला। त्यही भएर माथि हामीले एकजना मात्रै कर्मचारी भेट्यौँ, एकजना सवारी चालक र एकजना कर्मचारी भेट्यौँ माथि चाहिँ। अनि यतापट्टि चाहिँ तल दुईजना कर्मचारी भेट्यौँ। एकजना र दुईजना गर्दाखेरि तिनजना हुनुभयो, तपाईँ एकजना हुनुभयो चारजना, उहाँ एकजना हुनुभयो पाँचजना। कार्यालय प्रमुख चाहिँ उतापट्टि हुनुहुन्छ डाक्टर साहब, छजना भेट्यौँ। बाँकी कर्मचारी कहाँ जानुभयो सर?
उहाँहरू फिल्डको कर्मचारी भएको हुँदा फिल्डमा जानुभएको हुनुपर्छ, हाजिरी अनुसार बताउन सक्छु म।
ए ओके, हस् हस्। प्रशासनको सरले चाहिँ यो आजको कर्मचारीहरूको डिटेल्स हामीलाई चाहिँ यो टिपेर दिँदै हुनुहुन्छ। होइन सर, कम्प्युटर यसो यतापट्टि सर कम्प्युटर एकचोटि हेरौँ त, यताबाट। सरले चाहिँ प्रशासनको सरले चाहिँ हामीलाई यो आजको हाजिरको डिटेल उपलब्ध गराउनु भएको छ। यसमा चाहिँ के देखियो भने 7जना कर्मचारीहरू यो कार्यालयमा हाजिर गर्ने कर्मचारी चाहिँ 21जना कर्मचारी हुनुहुन्छ। 21जना मध्ये 7जना कर्मचारीहरू चाहिँ कोही सरुवा हुनुभयो, कोही बिदामा हुनुहुन्छ, कोही काजमा हुनुहुन्छ। त्यसो गरेर त्यसो हुनुभएका कर्मचारी, काज बिदा सरुवा हुनुभएका कर्मचारी चाहिँ 7जना हुनुहुन्छ। अनि एकजना कर्मचारी चाहिँ अनुपस्थित हुनुहुन्छ, उहाँको नाम हो सुकमेल बराल। अनि त्यसपछि हाजिरी गर्नुभएका कर्मचारी, आज हाजिरी गर्नुभएका कर्मचारी चाहिँ 13जना हुनुहुन्छ। त्यो 13जनामा चाहिँ हामीले कार्यालयमा भेटेका कर्मचारी चाहिँ 6जना हामीले देख्यौँ। 6जना देखिसके पछाडि 7जना कर्मचारीहरू जो हाजिर गर्नुभयो तर कार्यालयमा हुनुहुन्न, उहाँहरू कहाँ जानुभयो भनेर त प्रश्न गर्नु पर्यो। अनि एकजना कर्मचारी त हाजिर पनि गर्नुभएको छैन, बिदामा पनि हुनुहुन्न र कार्यालयमा पनि उपस्थित हुनुहुन्न, उहाँको बारेमा त जवाफ माग्नु पर्यो। त्यो जवाफ सरसँग मागौँ कि कोसँग मागौँ सर?
म नै जवाफ दिन तयार छु। उहाँको बिदाको निवेदन पनि आएको छैन र काजमा हुनुहुन्छ या बिदामा बस्नु भएको छ, केही पत्र हामी कहाँ प्रशासनमा पेश भएको छैन।
छैन, उहाँको चाहिँ सुकमेल बरालको चाहिँ उहाँलाई उहाँको विषयमा थाहा छैन। उहाँ यसो भइसके कति दिनदेखि उहाँ अनुपस्थित हुनुहुन्छ?
आजै मात्र हो, बन्दले गर्दा हामी आउन सकिएन।
आजै मात्र हो।
अस्ति अस्ति म आफै आउन सकिनँ, आजै मात्र उहाँको केही पनि पाइएन।
ए हो।
हजुर।
अनि 7 जना कर्मचारी चाहिँ हाजिर गरेर कहाँ जानुभयो त?
अब यस बेला त सर बेलुका पख अब टाढा जाने साथीहरू घर जानुभएको होला, कोठामा जानुभएको होला, या चाहिँ दिनभरि काममा
टाढा जाने साथीहरू कति बजे निस्किनुहुन्छ कार्यालयबाट?
4:45तिर निक्लनुहुन्छ। अब अक्सर गरेर निक्लने त त्यही हो सर, टाढा जाने साथीहरू बस छुट्छ भनेर 4:45तिर निक्लने गर्नुहुन्छ।
4:45 होइन नि सर, 4:45 भन्दा अगाडि नै हामी यहाँ कार्यालयमा आएका छौँ।
कतिखेर निक्लनु भयो साथीहरू, हामी प्रशासन व्यस्त छौँ होइन, म आफू पनि
हो, सरलाई मैले के जानकारी गराउनु, मैले अस्पतालमा हामी थियौँ भनेर, उताको अस्पतालमा हामी थियौँ भनेर के जानकारी गराउनु खोजेको भने यो कार्यालयबाट निस्किनुभएका कर्मचारीलाई चाहिँ हामीले हेरि नै रहेका थियौँ क्या। अनि यो अहिले पछिल्लो समयमा कर्मचारी पोसाक लागेको कर्मचारी, अरू त हामीले चिन्ने कुरा भएन, अरू पोसाक लागेको कर्मचारी चाहिँ निस्केको देखेका छैनौँ यो समयको आसपासमा। मैले यो किन भन्न खोजेको भने उहाँहरू चाहिँ तपाईँले भनेको जस्तो 4:45 बजे कार्यालयबाट निस्किनुहुन्न, त्यहाँभन्दा पनि अगाडिबाट निस्किनुहुन्छ भन्ने कुरा सरलाई अवगत गराएको, सचेत गराएको, जानकारी गराएको छ।
त्यसरी चाँडै निक्लेको त जानकारी छैन सर। हामी पनि 5सम्म बस्छौँ, अझ अबेलासम्म बसिदिन्छौँ, साथीहरू पनि अबेलासम्म बस्ने गर्नुहुन्थ्यो प्राविधिक फाँटको साथीहरू। अब निक्लनु भयो होला, चाँडै निक्लनु होला कोही कोही साथीहरू। अब कसरी हामी त यहाँ बसिरहन्छौँ, थाहै हुँदैन सर कतिखेर निक्लन्छ भन्ने कुरा।
टाढा जानुपर्नेहरू चाहिँ अलिकति टाढा,
दिउँसो कतै जानुपर्दा त म यस्तो कामले गएँ है, पोलिक्लिनिक गएँ, नगरपालिका गएँ भनेर जाने गर्नुहुन्छ।
जस्तो सरहरू चाहिँ टाढा जानुपर्ने सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बस पाउनुपर्छ, अरू होइन घरमा छिटो पुग्नु पर्यो, राति हुन्छ, ती खालका समस्याहरू छन्। अनि एकजना सेवाग्राही चाहिँ टाढाबाट आउने सेवाग्राही चाहिँ आउँदा आउँदै 5:02 गयो टाढाबाट आउँदाखेरि के सर, उहाँको पनि बस छुट्छ, के हुन्छ, यताउता हुन्छ होइन, सेवाग्राहीको पनि। अनि के गर्ने सर त्यो बेलामा चाहिँ
हामी काम गरेरै छाड्छौँ सर, उहाँको काम सम्भव भएसम्म।
कसरी जानुहुन्छ सर? उहाँहरू त 5 नबज्दै कार्यालयबाट कुलेलाम ठोक्नुहुन्छ, अनि 5:02 जाँदाखेरि आउने कर्मचारीलाई
कुन शाखासँग सम्बद्ध छ त? हाम्रो प्रशासनसँग सम्बद्ध। हामी गाडी, म पोखरा जाने कर्मचारी, गाडी छुटिसक्यो तापनि म बसेरै सेवा दिन्छु। अरू साथीहरू पनि त्यति साथीहरू हुँदाहुँदै आउनुभयो भने काम गराएरै हामी सम्पन्न गरेरै सेवाग्राहीलाई सन्तुष्ट गराएर पठाउँछौँ। होइन भने भोलि आउनुहोस्, यो शाखाको साथी आज काजमा जानुभयो, आज चाँडै निक्लाउनु भयो काम विशेषले भनेर हामी उहाँहरूलाई चित्त बुझाउँछौँ सर।
कार्यालयको समयभित्र आउनुभएका कर्मचारीहरूलाई सेवा दिने दायित्व, सेवाग्राहीहरूलाई सेवा दिने दायित्व यहाँहरूको हो।
सेवाग्राही अवश्य हो,
गाडी छुट्छ, टाढा छ घर, के छ के छ भने यी तपाईँहरूका समस्या हुन्, सेवाग्राहीका समस्या होइनन्।
होइनन् सधैँ त्यस्तो पर्ने होइन,
टाढा छ भने घर नजिकै सार्नुहोस्, यहाँ डेरा लिएर बस्नुहोस्, निजी सवारी साधन लिनुहोस् होइन, यी त व्यक्तिगत समस्या हुन् नि त। यो व्यक्तिगत समस्यालाई कार्यालयसँग राख्न मिलेन नि सर।
सधैँ सधैँ पर्ने होइनन् ती, त्यस्ता समस्या सधैँभरि पर्ने हो, सदाबार पर्ने होइनन्, आकल जुकल पर्ने हुँदा त्यस्तो
टाढा जाने कर्मचारीको त सधैँ टाढा जाने हुनुहुन्छ नि त, कहिले नजिक कहिले टाढा भन्ने हुन्छ, सधैँ पर्ने भएन टाढा जाने कर्मचारी।
हुन त सधैँ त्यस्तो नहोला नि सर, व्यवस्था होला बर्बादै हुन्छ, सधैँ त्यसरी जाने गर्नुहुन्न कि
सधैँ भयो भने त बर्बादै भयो नि सर। यहाँ एकजना कर्मचारी नभेटिएको भए अलिकति चाँडै जानुभयो भने एकजना कर्मचारी किन अलिकति चाँडै जानुभयो भनेर हामी त्यो ठुलो विषय बनाउने थिएनौँ हामीले, होइन। तर यहाँ धेरै कर्मचारी, यहाँ उपस्थित भएका कर्मचारी भन्दा अनुपस्थित भएका कर्मचारी, तर हाजिर लाएर कुरेलाम ठोक्नु भएका कर्मचारीको सङ्ख्या धेरै भएको हुनाले यो प्रश्न आएको हो। यो विषय आजको मात्रै त होइन, जबकि आज मिडियाले वाच गरिरहेको छ भन्ने जानकारी हुँदाहुँदै पनि यता आउँछ कि आउँदैन भन्ने कुरा उहाँहरूलाई कन्फ्युज थियो होला। आज पनि त यस्तो भयो भनेपछि त यो त रोजको कुरा हो, दिनौँ चल्छ भनेर हामीले भन्नुपर्ने भयो कि सर, प्रश्न गर्नुपर्ने भयो, शङ्का गर्नुपर्ने भयो।
पाउनुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ सर। कमी कमजोरीहरू हामी निमित्यान्न पार्न प्रयास गर्छौँ।
हस्, यति नै सरबाट यो प्रतिबद्धता आयो। ठिकै छ सर, यो विषयलाई अझ आधिकारिक कार्यालयको धारणा के हो भन्ने विषयमा चाहिँ कार्यालय प्रमुखसँग एकचोटि हामी अन्त्यमा भेटेर जाउँला। कार्यालयका प्रमुख डाक्टर रामकुमार श्रेष्ठसँग आइपुगेका छौँ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, कार्यालयमा चाहिँ एकजना कर्मचारी आज अनुपस्थित देखिनुभयो प्रशासनले दिएको जानकारी अनुसार चाहिँ, र 13 जना कर्मचारीहरू चाहिँ हाजिरी देखियो, तर कार्यालयमा 6 जना मात्रै कर्मचारी देखियो। 7 जना कर्मचारी कहाँ जानुभयो सर?
यो यस्तो हो, कस्तो भने अहिले मैले पनि प्रशासनसँग बुझेँ, कर्मचारीहरू यतै हुनुहुन्छ, उहाँहरू कुनै चाहिँ हामीले नै काम लगाएको जस्तै एउटा दुईवटा भाइहरू हामीले बत्तीको काममा लगाएको छौँ, त्यो बत्तीको कामतिर लागिरहनु भएको छ।
यो काम कहाँ गर्दै हुनुहुन्छ सर?
बत्तीको काम चाहिँ हाम्रो यो भएको के भन्दाखेरि बत्तीको लाइन काटिएको छ र यो बत्तीको लाइन काटियो भनेर हामीले विद्युतसँग उ गर्दै तार पनि ल्याउँदै हुनुहुन्छ, तार जोड्दैछौँ यो नयाँ विद्युतको लागि। त्यसमा चाहिँ दुई तिनजना लाग्नु भएको छ, हाम्रो ड्राइभरहरू त्यसमा लाग्नु भएको छ। र अर्को अब स्टोर चाहिँ अलिक टाढा छ, हाम्रो स्टोरमा दुईजना हुनुहुन्छ र यहाँसम्म एकजना चन्द्रमणि भन्ने सर चाहिँ अलिकति अगाडि घर जानुभएको भन्ने मैले जानकारी पाएँ होइन। त्यो अब के रहेछ मैले पनि उहाँहरूसँग स्पष्टीकरण लिनुपर्ने हुन्छ। र एउटा हाजिर नगरेको भन्ने जुन सुकमेल बराल हुनुहुन्छ उहाँ चाहिँ हुनुहुन्थ्यो, 2 बजी त मैले भेटेकै हो, तर उहाँले मैले भेटेको मसँग केही डकुमेन्टहरू आज यो हाम्रो लास्ट क्लोजिङको लागि उहाँको कार्यक्रम जुन हामीले स्टेक्टम क्याम्प गरेको थियौँ त्यो कार्यक्रमको सबै फाइल बुझाउनलाई साइन गर्न लिएर आउनु भएको यो 2 बजे यतै अफिसमा।
तपाईँले भेट्नुभयो हो?
तर के कारणले हाजिर गर्नु भएन, अहिले के किन हुनु भएन त्यो चाहिँ मैले बुझ्नै पर्ने हुन्छ उहाँसँग।
अनि प्रशासन सर शङ्कर सरले पनि उहाँले त देखाएको छैन भन्नुभएको नि होइन सर? देखिन नै भन्नुभयो।
मैले चाहिँ भेटेको हो, मैले चाहिँ उहाँको डकुमेन्ट आज
भेटेर पनि भएन नि सर, कार्यकक्षमा काम गर्नु पर्यो, भेटेर त भएन।
भएन, मैले किन म यता कार्यालयमा छु, उहाँले चाहिँ सबै डकुमेन्ट चाहिँ साइन गराउनु ल्याउनु भएको छ यहाँ होइन। मैले त्यति मात्रै भनेको, उहाँले किन हाजिर गर्नु भएन, किन त्यहाँ बस्नु भएन भन्ने कुरा चाहिँ मैले पनि स्पष्टीकरण लिन्छु होइन। तर उहाँलाई चाहिँ मैले भेटेको छु आज, त्यही मात्रै भन्न खोजेको।
अब यो कार्यालय सहायकहरू चाहिँ, केही कार्यालय सहायकहरू चाहिँ दुई तीनजना कार्यालय सहायकहरू चाहिँ बिजुलीको काममा लाग्नु भएको छ होइन सर? तर 7 जनाको जवाफ दिनुपर्ने छ तपाईँले सर। 7 जना कर्मचारी चाहिँ 2 जना स्टोरमा हुनुहुन्छ।
दुईजना त स्टोरमै हुनुभयो।
कहाँ हो सर स्टोर चाहिँ?
स्टोर चाहिँ हाम्रो उतापट्टिको ब्लकमा, यो जिल्ला प्रशासन जाने बाटोमा, यहाँबाट हिँडेर 3 मिनट लाग्छ।
ए सरले स्टोरमा जानुभएको थियो तपाईँ आज? स्टोरमा देख्नु भएको थियो उहाँहरूलाई?
म स्टोर गएको छैन होइन, स्टोरको कर्मचारी स्टोरमै हुनुपर्छ होइन, स्टोरमै हुनु पऱ्यो। यहाँ हाजिर गरे पनि गर्ने काम त त्यहाँ हो नि त होइन, त्यहाँ छ त मैले भन्नु पऱ्यो। अब त्यहाँ गएर मैले हेर्न चाहिँ हेरेको छैन, त्यो त्यहाँ हुनुहुन्छ भनेको।
2 जना 4 जना हुनुभयो सर। हजुर,
अनि एकजना चाहिँ छिटो जानुभएको भन्ने जानकारी पाएँ मैले होइन, चन्द्रबहादुर।
छिटो किन जानुभएको सर?
त्यो चाहिँ मलाई सोधेर गएको छैन, मैले आज थाहा पाएँ। यसमा चाहिँ मैले स्पष्टीकरण लिन्छु।
छिटो जानुभएको चाहिँ 1 जना हुनुभयो होइन?
एकजना
5 जना भयो सर। अरू 2 जना चाहिँ
7जना पुग्यो होला, अरू केही छ?
2 4 5 नै भयो।
अनि दुईजना चाहिँ हाम्रो तपाईँ के अरे हाम्रो शङ्कर जुन खोपको हुनुहुन्छ र ऐश्वर्यजी त्यहाँ हुनुहुन्थ्यो नि हजुर जाँदा, तर उहाँ अहिले हुनुहुन्छ भन्ने कुरो छ।
अहिले हुनुहुन्छ? अहिले त कार्यालय समय नै सकियो।
होइन, सुन्नुहोस्, आजको दिनमा के छ भने सर के बुझ्नुपर्छ, आज हाम्रो क्लोजिङको दिन चलिरहेको छ। उहाँहरूको सबै उहाँहरू फोकल पर्सनहरू हुनुहुन्छ, उहाँहरूले डकुमेन्टहरू यताउता गर्दै हुनुहुन्छ। किनभने हाम्रो अहिले लेखा चाहिँ नगरपालिकामा भएको कारणले गर्दा हामीले फाइल उता पुऱ्याउनु पर्ने, यो डकुमेन्ट पुगेन भन्ने उसमा लागिरहनु भएको छ।
2 जना चाहिँ अहिलेसम्म यहीँ हुनुहुन्छ होइन?
हुनुहुन्छ भन्ने चाहिँ मलाई मेरो
शङ्करबाबु अधिकारी
र ऐश्वर्य
हामी जाउँ, हेर्न जाउँ, भेट्न जाउँ।
हुनुहुन्छ होला पस्टुमा हुनुहुन्थ्यो एकजना सर,
सरले हाफ प्यान्टमा हुनुभएको भनेको सर चाहिँ को हुनुहुन्छ?
उहाँ शङ्करबाबु अधिकारी
शङ्कर बाबु अधिकारी।
उहाँ चाहिँ खोपको फोकल पर्सन हुनुहुन्छ।
सरले चाहिँ हाफ प्यान्टमा हुनुहुन्थ्यो भनेर चाहिँ केलाई इङ्गित गर्न खोज्नु भएको, केलाई सङ्केत गर्न खोज्नु भएको सरले चाहिँ?
त्यसलाई गर्नुहुन्छ, हाफ प्यान्टमा हुनुहुन्थ्यो। यहाँहरूले चिन्न सक्नु भएन, उहाँ नजिकै चाहिँ आँगनमै भए तापनि, त्यस कारणले वरिपरि भए तापनि कर्मचारी जस्तो लागेन यहाँहरूलाई।
एनिवे ठिक छ। सरले चाहिँ उता यो माइक चाहिँ उता छैन, अडियो सरको सुनिएको छैन। सरले चाहिँ के भन्दै हुनुहुन्छ भने चाहिँ हाफ प्यान्टमा भएको भएर चाहिँ तपाईँले कर्मचारी हो जस्तो लागेन, तपाईँलाई पोसाकमा भएको भए चिन्नुहुन्थ्यो भन्ने कुरा छ प्रशासनको सरको चाहिँ। यसमा पनि प्रश्न गर्नुपर्ने भयो। हाफ प्यान्टमा उहाँ हुनुहुन्थ्यो भन्नुको मतलब चाहिँ उहाँ कार्यालयबाट निस्केर ड्रेस चेन्ज गरेर टहलिन निस्किनु भएको रहेछ नि त होइन सर? हाफ प्यान्टमा हुनु भनेको त्यही अर्थ लाग्दैन।
मैले पनि त्यसरी नै बुझेँ, अब हाफ प्यान्टमा भनेपछि त
कसैले लाउनु भयो किन लाउनु भयो त्यो अब
अनि उहाँलाई तपाईँ पोसाकमा हुनुहुन्छ, सर पनि पोसाकमा हुनुहुन्छ, सरकारले पोसाकको व्यवस्था पनि गरेको छ,
हामीले पोसाक भत्तै दिन्छ होइन सर,
पोसाकको व्यवस्था पनि छ भनेपछि त हाफ प्यान्टमा हुन जरुरी भएन।
भएन।
अब सरले मोटामोटी भन्नुभयो सर होइन, अब यसलाई कति विश्वास गर्ने, कसरी विश्वास गर्ने भन्ने कुरा चाहिँ हामी हाम्रा सचेत दर्शकहरूलाई नै यसको जिम्मेवारी छोड्न चाहन्छौँ। अन्त्यमा जो छिटो जानुभएका कर्मचारी हुनुहुन्छ, जो कार्यालयमा अब हामीले भन्दाखेरि चाहिँ अनुपस्थित, सरले चाहिँ भेटे भनेर भन्नुभयो, फेरि अब सरले भेट्नुभएको भए ठिकै छ, तर उहाँलाई पनि सचेत गराउनु पर्ने जरुरी देखियो अथवा सरको तर्फबाट गर्नुपर्ने के हो त्यो कुरा देखियो। र छिटो जानुभएका कर्मचारीलाई चाहिँ सरले के गर्नुहुन्छ सर?
अनि यसलाई त अब हामी पहिला स्पष्टीकरण सोधेर के कारण हो होइन, र यदि उहाँहरूले नै साँच्चै नै गलत गर्नुभएको रहेछ भने त कारवाही प्रक्रिया अगाडि बढ्छ सर।
सरलाई चाहिँ अब यो सानोतिनो विषय जस्तो सरलाई नलागोस्, यो चाहिँ हामी सरलाई सचेत गराउन चाहन्छौँ। त्यो भनेको के हो भने सेवाग्राहीहरू 2 मिनट ढिलो आयो भने, 5 बजेर 2 मिनट ढिलो आउँदाखेरि मैले अघि प्रशासनको सरलाई पनि यो कुरा राखेको थिएँ, घर टाढा छ निस्किनु भयो भन्ने खालको कुरा आउँदाखेरि चाहिँ टाढा घर भएका सेवाग्राहीहरू चाहिँ घर टाढा भएको कारणले आउँदा आउँदै 2 मिनट ढिला भयो भने सरकारी कर्मचारीले काम गर्दैनन्, गर्न जरुरी पनि छैन होइन, ड्युटी अफ भयो, कार्यालय बन्द भयो भन्ने हुन्छ। अनि त्यसो भन्ने कर्मचारी चाहिँ टाइममा पङ्क्चुअल हुनु पर्यो नि सर होइन?
त्यो त एउटा कर्मचारी चाहिँ आफ्नो अफिस टाइम पुरै बस्नु पऱ्यो होइन, त्यसमा त म पनि एकदम प्रतिबद्ध छु।
र यति भनिसके पछाडि, यति देखाइसके पछाडि अरू हामीलाई थप व्याख्या गर्नुपर्ने केही जरुरी ठानेका छैनौँ। हाम्रो आजको सेड्युल अनुसार कार्यक्रममा हामीले 4वटा सरकारी कार्यालयका दृश्य गतिविधि, त्यहाँको अवस्था हामीले प्रस्तुत गर्यौं। हामीले अर्को एउटा सरकारी कार्यालयको अवस्था पनि प्रस्तुत गर्ने जमर्को गरेका थियौं। त्यसको लागि हामी अलिकति ग्रामीण क्षेत्रको एउटा सरकारी कार्यालयमा आइरहेका थियौं। त्यहाँ आइरहँदाखेरि बाटोको हालत साह्रै नै नाजुक रहेछ, साह्रै नै दयनीय अवस्थामा रहेछ यहाँको सडक। त्यस कारणले हामी समयमा चाँडै निस्के तापनि समयमा त्यो कार्यालयमा पुग्न सकेनौँ। तसर्थ हामी बिचबाट फर्किनुपर्ने अवस्था आयो। यहाँको बाटोको विषयमा, यो बाटोको विषयमा पनि केही कुराहरू गर्नुपर्नेछन्, त्यसलाई हामी बिस्तारै गर्नेछौँ। र यो बाटोबाट हामी जुन कार्यालयमा पुग्दै थियौँ त्यो कार्यालयको विषयमा पनि केही कुराहरू गर्नुपर्नेछन्। कार्यक्रमका आगामी श्रृङ्खलाहरूमा हामी फेरि यी विषयहरू उठाउँदै जानेछौँ। यति भनिरहँदा र यति देखाइरहँदा राष्ट्र सेवक कर्मचारी, कर्तव्यनिष्ठ कर्मचारी र इमान्दार कर्मचारीलाई हाम्रो सम्मान छ, हाम्रो सेल्युट छ। तर जनता मारा प्रवृत्तिका सोच भएका सरकारी कर्मचारीहरूमाथि हाम्रो प्रश्न थियो, प्रश्न छ र प्रश्न रहन्छ। यो प्रश्न हाम्रो प्रश्न होइन, आम नागरिकको जन जनको प्रश्न हो। आजको लागि गण्डकी सड्के यति नै। अर्को हप्ता अर्को एउटा सरकारी कार्यालयबाट यसरी नै प्रस्तुत हुनेछौँ। यहाँहरूको अमूल्य सुझाव र मार्गदर्शनको अपेक्षा गरेका छौँ। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।